धेरै वर्ष त मैले वास्तै गरिनँ। पछि चाहिँ यो त उहाँले त्यो नगरपालिका घोषणा हुनुभन्दा अगाडि स्थापना भइसकेका संस्था रहेछ यो, नाम चाहिँ नागार्जुन रहेछ होइन। तर यसलाई चाहिँ एउटा जस्तै एक एक महिनामा जुन यो प्रभात गोष्ठी काव्य गोष्ठी हुन्छ नि, यसलाई चाहिँ टिकट को जिम्मा लिन पाए हुन्थ्यो होइन।
ए ल धन्यवाद।
किनकि एउटा कस्तो कि जस्तै हामी सबैजनाले जतिवटा सक्छौँ, 10वटा 15वटा, हामीले चाहिँ एउटा सर्जकहरू मात्र होइन। अहिले जसरी डाक्टर साहबले अघि भन्नुभयो नि, यहाँ इन्टरटेन भने यहाँ चट्ट छोटो मिठो र यो प्रत्यक्ष सर्जकहरूसँग भेट्न चाहने नागरिकहरू धेरै छन् क्या, विभिन्न सेवा क्षेत्रका, उहाँहरूसँग पनि जोडियौँ क्या।
ठिक हो।
कमसेकम उहाँहरूलाई 3 घन्टा इन्टरटेन हुन्छ, सिनेमा हलमा गए भन्दा राम्रो एउटा बौद्धिक प्राज्ञ व्यक्तित्वहरूसँग भेट हुन्छ, अन्तर्क्रिया गर्न पाइन्छ, के लागेका जिज्ञासाहरू सोध्न पाइन्छ भन्दा हास्य र रस भएका र यो व्यङ्ग्यात्मक यो जेनजी उहाँ छँदै हुनुहुन्छ होइन, यस्ता यस्ताहरूलाई ब्रान्डिङ गरेर क्या हजुरको एउटा हास्य कवि सम्मेलनको लागि चाहिँ यसलाई रूपान्तरण गर्न पाए हुन्थ्यो जस्तो लागिरहेको छ मलाई चाहिँ होइन।
हुन्छ सर।
होइन, यो जस्तै 1500को टिकट क्या, 1500को, जस्तै हामी जतिजना उपस्थित छौँ 10-10वटा या कसैले 100वटा पनि बेच्देलान्, कसैले 50वटा पनि बेच्देलान्, कसैले 25वटा पनि बेच्देलान् होइन।
टिकट सिस्टम हुन्छ।
त्यस अनुसारले पनि निःशुल्क उपलब्ध गराउँछ एउटा हल, एउटा हाम्रो ब्यानर एउटा ट्याक्कै ऊ राखेर गर्न पाएदेखि अझ यो अझ फन्डिङ एउटा आर्थिक हिसाबले पनि समृद्ध हुन्थ्यो जस्तो लाग्छ है। त्यसबारे पनि तपाईँले यसो गरिदिनु पऱ्यो डाक्टर साहबहरूले, दुईजना खतिवडा डाक्टर साहबले पनि तपाईँले पनि।
राम्रो आइडिया। चिन्तन गर्नु।
निःशुल्क कसैले पनि अहिले केही पाउनु हुँदैन क्या, जोसँग जे छ त्यो बेच्न पाउनु पर्यो क्या। एउटा कविता कोरेर पनि उसले जीविकोपार्जन गर्न पाउनु पर्यो।
ठिक हो, ठिक
र यहाँ वाचन गरे बापत जसको उत्कृष्ट रहन्छ उहाँलाई प्रथम पुरस्कार होइन, नभए न्यूनतम एउटा पारिश्रमिक दिएर पठाउन पाइयोस् क्या सर्जकहरूलाई।
हो, राम्रो
300, 400, 500, 1000को एउटा चट्ट होइन बल्ल पारिश्रमिक उपलब्ध गराइदियो भने अनि लेख्नेलाई पनि हुन्छ। र जसले पैसा तिरेर हेर्न आएका उनीहरूले जस्ती सर्जकहरूलाई होइन हामीले चित्त बुझेन, डम्बरजीले फेरि भन्नु पर्यो अर्को कविता भन्न त पाइयोस् क्या।
पाइयो सर।
वान्स मोर भन्छ नि।
हजुर, वान्स मोर होइन यो होइन।
ल धन्यवाद
अन्त मैले उहाँलाई भनिरहेको थिएँ त उहाँले चाहिँ यो सिरियसली लिनुभएको थिएन। आज मैले चाहिँ दुईजना डाक्टर साहबको अगाडि र लक्ष्मण सरको अगाडि भनिदिएँ आज। यसतर्फ चाहिँ गर्नु पर्यो है।
धेरै धेरै धन्यवाद मनोज सरलाई।
राम्रो आइडिया।
उहाँले चाहिँ यसलाई अझै व्यावहारिक, सृजनशील र दिगो निरन्तरतामा सञ्चालन कसरी गर्न सकिन्छ र हामी कवि साहित्यकारहरू बिना मूल्यका चाहिँ व्यक्ति होइनौँ वा त्यस्तो संस्थाहरू होइनन् भन्ने एउटा महत्त्व स्थापित गरौँ भन्ने भाव सम्प्रेषण गर्नुभयो र त्यसलाई सुप्रभात काव्यगोष्ठी, यो सुप्रभात नाम पनि बिहानी सत्रमा राज्य सञ्चालकहरूले गरेका व्यथितिहरूलाई झकझकाउन चाहिँ बालुवाटारदेखि सिंहदरबारदेखि बानेश्वरदेखि सडक सडकमा भिरकुटी मण्डपदेखि रत्नपार्क यो ठाउँ ठाउँमा जाने अवस्था थियो। त्यतिखेरको बिहानी सत्रमै सुनाएर उनको दिमागमा स्मरण होस्, स्मरणीय होस् भन्ने हिसाबले गरेको कारणले सुप्रभात।
मलाई यस कार्यक्रममा चाहिँ नागार्जुन वाङ्मय प्रतिष्ठानले बोलाएर यो कृतिको बारेमा समीक्षा गराइदिनु भएकोमा म गौरवान्वित महसुस गर्दछु र हार्दिक आभार व्यक्त गर्दछु। त्यस्तै मेरो कथाको गहिरिएर मैले सोचेभन्दा पनि बढी अध्ययन गरेर यो कृतिको चिरफार गरिदिनु भएकोमा समालोचकज्यूलाई म चाहिँ हार्दिक आभार व्यक्त गर्दछु। यो 2 दिनमा 21वटा कथा पढ्न गाह्रै हुन्छ, के हुने होला भन्ने भएको थियो, तर उहाँले सबै पढ्नु भएको रहेछ, बुझ्यो। म चाहिँ 2049 सालमा पत्रकारिता स्नातक सकेपछि पत्रकारितामा लागेको। त्यतिखेर साधना डाइजेस्ट भनेर निस्किन्थ्यो, खोजमूलक पत्रिका थियो त्यो। अनि त्यसमा त्यो कतिपय त्यसका टेक्स्टहरू मैले खोजमूलक रूपमा गरेका आर्टिकलहरू चाहिँ सोसियोलोजीमा ट्युबमा त्यसको चाहिँ अध्ययन गर्नको लागि रेफरेन्सको रूपमा त्यो जाँदो रहेछ। त्यही बेला अनि मलाई चाहिँ त्यहाँ डाक्टर दाहाल हुनुहुन्थ्यो सोसियोलोजीको, त चाहिँ अब यसमा जोइन हो भनेर भन्नुभएको थियो। तर म पत्रकारितामा धेरै गहिरिएर त्यो चाहिँ एउटा नेपालको रिडर डाइजेस्टको रूपमा ज्यादै चर्चित थियो, इन्भेस्टिगेटिभ रिपोर्टिङ हुन्थ्यो। अनि मैले चाहिँ 50 सालदेखि सम्पादक भएदेखि मैले चाहिँ त्यसको लिडरसिप लिएँ। 10-15 वर्षपछि त्यो पत्रिका चाहिँ त्यो अवधिमा चाहिँ धेरै कथा पनि हुन्थ्यो, अपराध कथा पनि हुन्थ्यो, कविता पनि छापिन्थ्यो त्यसमा। अनि त्यसमा चाहिँ अब मलाई याद भएअनुसार महेश विक्रम शाह, लगायत करण शाह लगायतका विभिन्न कथाकारहरूको कथाहरू छापिन्थ्यो, कविताहरू छापिन्थ्यो। अब त्यो चाहिँ कति कथा त मैले चलाउने आँट पनि गर्दैन थिएँ र त्यो हेर्दा हेर्दै मलाई चाहिँ त्यसप्रति अलिकति साहित्यमा रुचि भए पनि कथाप्रति चाहिँ मलाई, किनकि म आफै लेखेको कुराहरूलाई तथ्यहरूलाई पनि औपन्यासिक शैलीमा कथात्मक शैलीमा प्रस्तुत गर्ने चाहिँ म प्रयास गर्थेँ। त्यसैले पनि साधना चर्चित रह्यो। पछि चाहिँ त्यो यो 65-66 सालदेखि चाहिँ यो पुरा एउटा स्पेसलाइज म्यागजिनको रूपमा साधना स्वास्थ्य मासिक भयो, त्यो र स्वास्थ्यमा चाहिँ भयो। अगाडिदेखि नै म स्वास्थ्यमा इन्भेस्टिगेटिभ गरिरहेकोमा त्यो चाहिँ त्यसपछि चाहिँ पुरै त्यो स्वास्थ्यमा गयो। यसले गर्दाखेरि मलाई स्वास्थ्य सम्बन्धी अलिक बढी जानकारी भयो र यसका अन्तरकुन्तरहरू मैले चाहिँ जानकारी पाउन सकेँ। त्यसपछि मलाई चाहिँ यही सम्पर्क र यही मैले बुझेको अलि अनुभव गरेको कारणले मलाई चाहिँ विभिन्न चिकित्सकहरूको खास गरी जीवनी लेखिदिन आग्रह भयो, त्यो पनि लेखेँ। यसले गर्दाखेरि मलाई स्वास्थ्य क्षेत्रका फिल्डका यथार्थता र पारिवारिक यथार्थता पनि मलाई अलिकति भएकोले यो कथा लेख्नलाई मलाई साथीहरूले प्रेरणा दिनुभयो। यसमा विशेष गरी हाम्रो श्रीराम सिंह बस्नेत, कथाकार श्रीराम सिंह बस्नेतको पनि मलाई चाहिँ योगदान छ। अनि उहाँले चाहिँ लेख्नुपर्छ, त्यो इन्फर्मेसन भएपछि कथा लेख्ने हो। र मैले आफ्नै शैली छानेर आफ्नै स्वास्थ्य विषयमा मैले कथा लेखेँ। यो मर्फिन कथाको शीर्षकको बारेमा चाहिँ के छ भने मर्फिन भनेको एउटा औषधि हो। यो कडा पीडामा यो प्रयोग गरिन्छ। जस्तो क्यान्सरको बिरामीले क्यान्सरको त्यो पीडा जुन हुन्छ अन्तिम अवस्थामा त्यो सहन सकेन भने यो दिइन्छ। त्यस्तै प्रसुतिको बेलामा पनि असाध्यै पीडा हुँदा दिइन्छ। अनि अब यो साहित्य भनेको चाहिँ मनको पीडालाई विरेचन गर्ने एउटा साधन हो, त्यस कारणले यो मर्फिन भन्न खोजियो। अर्कोतिर के छ भने एउटा चाहिँ मनमा भएका अनेक पीडाहरूको विरेचन गर्नको लागि खोलिएको गजलहरू गाएर सङ्गीतमय बनाएर त्यसलाई चाहिँ मान्छेलाई आनन्द दिनको लागि खोलिएको एउटा क्लब छ। त्यो क्लब कथाभित्र छ। यो सरले भने जस्तै छुट्टै कथा छैन, त्यहाँभित्र एउटा छ। त्यसैले मैले यसलाई मर्फिन जुराएको हुँ। यो कथालाई मैले चाहिँ स्वास्थ्य विषय छानिकन पनि त्यसमा चाहिँ खास गरी सामाजिक मनोविज्ञान र सस्पेन्स चाहिँ राख्छु, मेरो शैली चाहिँ यो हुनुपर्छ भन्न मैले पहिले नै आफूलाई तय गरेको थिएँ र त्यो अनुसार म गएँ र यो कथा राम्रैसँग चर्चा पायो। यो चाहिँ उत्तम साहित्य पुरस्कारमा पनि यो चाहिँ अब दोस्रो सम्म ढोकामा पुग्यो। तर यसले मलाई चाहिँ धेरै अलिकति मेरो अलिकति उचाइ बढाएको साहित्यमा मैले अनुभव गरेँ। अब केही 20-25 कपी मन्जरी पुतली सडकको मन्जरीमा हुन सक्ला। अब यसको बरु आजैको दिनको कुरा सुनेर यसको चाहिँ दोस्रो संस्करण पनि मैले प्रकाश।